86देखि यता होइन, अब अहिले यो 2023सम्म अब भिक्टिम भएको एरिया अब एकदमै यो पोलिटिकल मैले भन्दैछु नि, यो पोलिटिकललाई एकदमै भिक्टिम मैले भने नि अघिदेखि भन्दैछु। श्रीमान आरबी राई बसेको ठाउँ अब एउटा सिपिआरएमको फाउन्डर होइन, अब उहाँ एउटा विगतमा अब 15 श्रीमान अनित थापा ज्यू साथै हाम्रा आदरणीय दाजु जिटिए डिप्टी चेयरम्यान हाम्रा यहीँ।
दाजु, विशेष गरी आज हामीले देख्यौँ है, यहाँ एउटा एकदमै राम्रो काम भइरहेको रहेछ है, विकासको कार्य धेरै लामो एउटा ठुलो प्रोजेक्टको बाटो बनिँदै रहेछ। यसको बारेमा कहाँको बाटो हो, यसको अलिकति जानकारी हामीलाई दिनुहोस् न।
नमस्कार है, मेरो नाम चाहिँ सुजय राई हो र म यहाँ चन्द्रमानधुरा संसद फोरको संसद सदस्य पनि हो। र अब मैले विशेष गरी अहिलेसम्म अब भनौँ भने अब हाम्रो यो 86देखि यता होइन, अब अहिले यो 2023सम्म अब भिक्टिम भएको एरिया भनौँ न, अब यो चन्द्रमानधुरा चाहिँ यति साह्रो भिक्टिम एरिया हो तपाईँको। यहाँ चाहिँ पोलिटिकल भिक्टिम अब जेएनएलएफको पिरियडदेखिको अब गोजोमोमोको पिरियडदेखिको है अहिलेसम्मको यो इतिहासमा सायद प्रथमै होला हाम्रा जिटिए चेयरम्यान माननीय श्रीमान अनित थापा ज्यू साथै हाम्रा आदरणीय दाजु जिटिए डिप्टी चेयरम्यान हाम्रा यहीँ धोत्रे रङ्गुल समष्टिका श्रीमान चौहानज्यू, राजेश चौहान दाजुको एउटा पहलमा उहाँहरूको एउटा निष्पक्ष सही हृदय खोलेर हाम्रो निम्ति जुन यो एउटा ठुलो कार्य जो अहिलेसम्म भिक्टिम भएको एरियालाई उहाँले एकदम बिना शर्त र बिना उसमा उहाँहरूले यहाँको जनताको एउटा जुन चाहिँ असुविधा अहिलेसम्म जो भइरहेको थियो उहाँहरूले यो चिजलाई एकदमै ठुलो कार्य गरेकोमा है मेरो पक्षबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै है। र जुन चाहिँ अहिले यो जुन चाहिँ मिलिङदेखि अहिले यो जुन चाहिँ जडान भएर अब 5.166 किलोमिटर साथै 16 करोड 86 लाख 85 हजारको एउटा लागतमा जुन चाहिँ एउटा कन्स्ट्रक्सन जुन चाहिँ एउटा बाटो बनिँदैछ है, यसले चाहिँ तपाईँको धेरै कुरोमा हामीलाई सुविधा छ। अब यहाँका वासी यहाँ जति पनि बसोबासो गर्ने जनताहरूको निम्ति भनौँ भने अहिले फिलहाल यथार्थ कुरामा अब अहिले जुन चाहिँ हाम्रो कमान बस्ती यस्तो अचल भएको अवस्थामा अहिले प्रशस्त मात्रामा तपाईँहरूले देखिरहनु भएको छ, सबैले रोजगार पाइरहेछ। या यो त्यसै त अब यो एउटा इनर्जी फल्ससँग जोडिने जडान गरिने ठाउँ जो चाहिँ एउटा इको टुरिज्मको निम्ति पनि एकदमै राम्रो एरिया है। र अब जसरी नै यहाँ मुनि शङ्खेढुङ्गा एउटा जुन चाहिँ आध्यात्मिक ठाउँ, अब जसमा कि अलिकति अगाडि यो एउटा जुन चाहिँ एउटा फल्स छ जबरे खोला, त्यसको निम्ति साथै कतिवटा कार्य कुरोको लागि अब यातायातको सुविधाको लागि एकदमै उहाँहरूले सराहनीय काम गर्नुभएको छ र मेरो पक्षबाट चाहिँ उहाँहरूलाई धेरै धेरै मेरो मुरी मुरी धन्यवाद दिन चाहन्छु।
दाजु, जस्तो कि तपाईँले अघिदेखि भनिराख्नु भएको थियो, भिक्टिम भएको एरिया भनिराख्नु भएको थियो, किन चाहिँ भिक्टिमाइज गरियो तपाईँहरूको ठाउँलाई भन्ने लाग्छ?
यहाँ चाहिँ मलाई चाहिँ के लाग्छ भनेदेखि यो चन्द्रमानधुरा भन्ने चाहिँ यस्तो इतिहास हो, 86 अगाडिदेखि नै अब जुन समयदेखि कम्युनिस्ट यहाँ भारतवर्षमा जब यो भयो है, फैलिएर गयो, अब त्यो टाइमदेखि नै यहाँ कम्युनिस्ट एरिया हो तपाईँको। त्यो कम्युनिस्ट एरियालाई चाहिँ एकदमै यहाँ गढ भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ जुनै पनि राजनीतिक नेताहरूले आएर चाहिँ यहाँ एउटा राजनीतिक चस्माले यो एरियालाई, हाम्रो क्षेत्रलाई हेरेर चाहिँ आजसम्म पनि यो हाम्रो एरिया बनिनु सकेको थिएन। तर मैले भने नि तपाईँहरूलाई, हाम्रो अब एकदमै ठुलो हृदय भएको हाम्रो चेयरम्यान साहबले र हाम्रो डिप्टी चेयरम्यान साहबको एउटा पहलमा है उहाँहरूले त्यो एउटा सोच नराखी नयाँ सोच र नयाँ विचारले उहाँहरूले हाम्रो निम्ति एकदमै राम्रो पहल गरिदिनु भएको छ। म उहाँहरूलाई फेरि दोहोऱ्याएर भन्छु, उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो चन्द्रमानधुरा ग्रामवासी साथै मिलिङ चियाबारी जति पनि छ ग्रामवासीहरू, उहाँहरूको निम्ति एकदमै ठुलो उपलब्धि र यो बाटोले चाहिँ भविष्यमा कुछ केही हुन्छ र यहाँको जति पनि अनइम्प्लोइड भाइहरू छ, जति पनि यहाँ व्यापार वाणिज्य गर्नेहरू छ, जति पनि यहाँ आएर टुरिस्टहरू आएर प्रशस्त मात्रामा उहाँहरूले हेर्ने एउटा प्राकृतिक दृश्यहरू छ, उहाँहरूले अब भविष्यमा हेर्नु पाउनुहुनेछ र यहाँ भाइहरू भाइ बहिनीहरूलाई पनि एउटा भविष्यमा धेरै रोजगार हुने एउटा मैले बाटो पनि देख्दैछु र मैले भन्दैछु नि बारम्बार उहाँहरूलाई। त्यही कारणले चाहिँ मैले धन्यवाद दिएको है। उहाँहरूले जुन कार्य गर्नुभएको छ यसको निम्ति चाहिँ मेरो एकदमै हृदयबाट चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दाजु, के लाग्छ, जस्तो कि हामीले सुन्यौँ है, सिपिआरएमका वरिष्ठ नेता आरबी राईज्यूको घर गाउँ पनि भन्ने हामीले सुनिरहेका छौँ।
हजुर। हजुर।
उहाँकै गाउँ भएर पनि अहिलेसम्म यो ठाउँलाई अरू अन्य पोलिटिकल पार्टीहरूले अनदेखा गरेको भन्ने लाग्थ्यो कि के लाग्थ्यो तपाईँहरूलाई?
यो खासमा चाहिँ मैले भने तपाईँलाई बारम्बार भन्दैछु, यो चाहिँ तपाईँको अब एकदमै यो पोलिटिकल मैले भन्दैछु नि, यो पोलिटिकललाई एकदमै भिक्टिम मैले भने नि अघिदेखि भन्दैछु। साथै अब त्यही कारणले होला अब यो श्रीमान आरबी राई बसेको ठाउँ अब एउटा सिपिआरएमको फाउन्डर होइन, अब उहाँ एउटा विगतमा अब 15 वर्ष सांसद पनि भइसकेको ठाउँ हो। अब तर यहाँ यस्तो नहुनुपर्ने, तर मैले चाहिँ मेरो दृष्टिकोणमा चाहिँ अहिलेसम्म लाग्छ यो चाहिँ टोटली पोलिटिकल भिक्टिम एरिया नै हो तपाईँ।
धेरै धेरै।